इन्द्रकील टीभी प्रस्तुत गर्दछ उपन्यासकार रुपनारायण सिंहको लोकप्रसिद्ध रोमान्टिक उपन्यास भ्रमर। अडियोबुक भ्रमर। वाचन-राधिका शर्मा।
अनुतप्त हृदय। भोलिपल्ट मोहन हस्टेलको कोठामा बसेर एउटा पत्र लेख्न लागिरहेथ्यो। पत्र तुलसी बाजेलाई थियो। हिन्दू युनिभर्सिटी, बनारस, 14/9। प्रिय शर्माजी, एउटा विशेष आवश्यक कुरो छ। तपाईले मलाई शेखरका सम्बन्धमा एउटा घटना सुनाउनु भएथ्यो। अस्ति दैवक्रमले मसित एउटा वृद्ध नेपाली र तिनकी कन्याको यहाँ भेट भयो। छोरीको नाउँ माया देवी, बुढाले माया भनी बोलाउँछन्। के यही सरल प्राण भएकी बालिका शिक्षित शेखरको कामना? हठात शेखर ढोकामा आएर उभियो औ मोहन पत्र लेख्न छोडेर मेच त्याग गरेर उभियो। मोहन ठूलो विस्मयमा पर्यो औ एकछिन पक्क परेर शेखरलाई हेरिरह्यो। शेखर पनि केही नभनी अघि सरेर मोहनको खाटमा गएर बस्यो। मोहन अचल भएर शेखरलाई एकोहोरो हेरिरहेको छ। शेखरको सधैँको हँसिलो र प्रफुल्ल अनुहार सुकेको छ। शेखरका केश फुस्रा छन्। शरीरका वस्त्रमा धुलै धुलो छ। त्यसका आँखा कोटरभित्र गाडिएका छन् औ निधारमा चिन्ताका रेखा स्पष्ट अङ्कित भएका छन्। मोहनले मेचमा धीर गम्भीर कण्ठले भन्यो, शेखर, तिमी सुअवसरमा आइपुग्यौ। अस्तिदेखि मेरो मनमा एउटा जटिल प्रश्नले तुमुल आँधी मचाइरहेको थियो। एउटा प्रश्न सोध्ने, एउटा कुरा जान्ने मलाई ठूलो इच्छा भइरहेथ्यो। तिमी स्वयं आइपुग्यौ, बढिया भो। शेखरले तिक्त विरक्त स्वरले भन्यो, मोहन, यो कस्तो अचम्मको कुरा। मित्रलाई सत्कार गर्न त कता हो कता, कुशल मङ्गलको समाचार सोध्नु परै जाओस्, भेट हुने बित्तिकै यस्तो रहस्यपूर्ण स्वाङ किन रचेको? मोहनले शेखरपट्टि नहेरी लेख्दै गरेको पत्रपट्टि निर्देश गरेर भन्यो, शेखर, म एउटा प्रश्न गर्न लागिरहेथेँ, सम्भवतः यसको दुरुस्त उत्तर तिमी दिन सकौला। शेखरले मोहनको रुक्ष भाव र गाम्भीर्यको वास्तै नगरी भन्यो, मोहन, तिमीलाई कुनै प्रश्नको उत्तर दिन म कलकत्ताबाट बनारस दगुरेको होइन। सुन मोहन, एउटा उदेकको घटना म तिमीलाई सुनाउँछु, सुन। ज्वालामुखी पर्वत एकाएक फाटेर पर्वतका फेदीमा सैकडौं वर्षदेखि निष्फिक्री रहेको सहर निमिषमा लुप्त हुन्छ रे। जहाँ क्षणभर अघि मानिसहरू प्रेम गर्थे, जहाँ जन कोलाहल हुन्थ्यो, नाना रकमका वाणिज्य र व्यवसाय चल्थे, त्यहाँ पृथ्वी गर्भबाट निक्लेको विगलित धातु स्तूप बाहेक अरू केही देखिँदैन रे। जहाँ एक छिन अघि आशा थियो, उमङ्ग थियो औ जीवन थियो, जहाँ सभ्यता र संस्कृति थिए, समाज र संगठन थिए, त्यहाँ निर्जीवता र अन्धकारदेखि बाहेक अरू केही देख्न र सुन्न पाइन्न रे। मोहन अधीर भई उठ्यो। मेचबाट उठेर शेखरका अघि त्यो असमाप्त पत्र पछारेर उसले भन्यो, शेखर, यो पत्रमा लेखेका कुरा हेर। शेखरले पत्रपट्टि किञ्चित ध्यान नदिई त्यस्तै अन्य मनस्क भावले त्यस्तै उदास स्वरले भन्न थाल्यो, मेरो जीवनमा पनि आज त्यस्तै एउटा प्रलय घटेको छ। जहाँ अघि जीवन उपभोग गर्न, कला औ सौन्दर्यको चर्चा गर्न जीवनको आकांक्षा थियो, आज त्यहाँ शङ्का, नैराश्य र पश्चातापको अग्नि बल्दैछ। मैले अघि के के गरेँ तिनका स्मृतिले मलाई उन्माद गराइरहेछ। मोहनले धीर कण्ठले भन्यो, शेखर, तिम्रो गत जीवनका लाज मर्दा कुराहरू तिमीले स्वयं गरेर मेरो भार हलुङ्गो गरिदियौ। म पनि त्यही कुरा सोध्न लागिरहेथेँ। सुन, तिम्रो अनाचार, अत्याचार र कुकर्मको इतिहास तुलसी बाजेले मलाई दार्जिलिङमा सुनाउनु भएथ्यो। के त्यो साँचो हो? शेखरले उदास भावले मोहनपट्टि हेरेर भन्यो, मोहन, तुलसी बाजेले जे कुरा तिमीलाई सुनाए त्यो साँचो हो। मेरो विचार त्यति बेला अर्कै थियो औ त्यही अनुसार मैले काम गरेँ। समाजका बन्धन र प्रेमलाई म क्रीडाका वस्तु ठान्थे औ मैले तिनीसित क्रीडा र कौतुक गरेँ, मनोरञ्जन गरेँ। मोहनका आँखा व्यङ्ग्य र घृणाले अङ्गार जस्ता काला भए। औ शेखर, तिमी रूपका खानी, विद्याका निधि औ ऐश्वर्यको धनी, तिम्रो मनोरञ्जन र क्रीडाको फलस्वरूप आज माया जस्ती नारी रत्नकी।
बीचैमा कुरा काटेर शेखरले भन्यो, माया, के मायासित तिम्रो भेट भयो? शेखरका आँखा सजल भए। शेखरले खाटबाट उठेर मोहनको दुवै हात समातेर भन्यो, मोहन, मैले विराम गरेँ। मिथ्या शान र यौवनको भ्रमजालमा परेर मैले आफ्नो औ माया दुवैको सर्वनाश गरे। मोहनले शेखरका हातबाट आफ्नो हात तानेर शेखरलाई फेरि बसाएर भन्यो, शेखर, तिम्रो अधपतनको कुरा सुनेथे, तर विश्वास भएको थिएन। आज तिम्रो मुखबाट सुने। तिमी जस्तो नीच, पाखण्डी औ दुराचारीलाई मित्र मान्नु म साह्रै ग्रहित कुरा ठान्छु। आज शेखरले फेरि कुरा काटेर भन्यो, मोहन, म तिम्रो बन्धुत्वको रस चाख्न अथवा तिम्रो क्रोध र घृणाको विष पान गर्न आएको होइन। तिम्रो रिस अहिले थन्क्याइराख। तिम्रो प्रसन्नता वा घृणाले मेरो केही लाभ वा हानि हुने सम्भावना छैन, न त म त्यसको वास्तै राख्छु। म मेरो सिद्धान्त, मत र विचारको अनुयायी थिएँ। मैले अघि जे गरेँ राम्रै ठानेर गरेँ। त्यसपछि एक दिन मेरो जीवनमा वीणा देखा परी। वीणाका आचार व्यवहारले, वीणाका चरित्र गुणले औ वीणाका प्रेमले मेरो सिद्धान्त, मत औ विचार सबैलाई एक पलमा परिवर्तन गरिदिए। जुन प्रेमलाई अघि अवहेला गर्थे, आज त्यही प्रेमले मेरा हृदय व्याप्त पारेर कर्तव्य र त्यागको सुमार्ग देखाइदियो। मोहनले ताच्छिल्यपूर्वक भन्यो, शेखर, काव्यधारा औ शब्दहरूको चमत्कारको खाँचो छैन। तिमी जस्ता स्वार्थीले प्रेमको मर्म के बुझौला? शेखरले भन्यो, हुन्छ मोहन, तिम्रै कुरा साँचो, तर शब्दका जादुले तिमीलाई भुलाएर तिमीसित छलना गर्न म आएको होइन। कर्तव्यको कठोर आदेश औ त्यागको तत्त्व बुझेर वीणाको स्वर्गीय प्रेम मैले प्रत्याख्यान गरेँ औ हुन सकेछ भने म आज मेरो पूर्व कुकृत्यको पछुतो गर्दछु। मोहन एकछिन छक्क परेर शेखरका मुखमा हेरिरह्यो। शेखरको झोक तथा विचित्र स्वभावसित उसको पूर्ण परिचय छ। झोकमा शेखरद्वारा हुन केही पनि असम्भव छैन। तैपनि शेखरका चरित्रमा मोहनले फेरि एउटा सम्पूर्ण नयाँ कुरा देख्यो। शेखर जस्तो स्वेच्छाचारी थियो, के त्यस्तै व्रतचारी पनि हुन सक्ला? यही प्रश्न मोहनका हृदयमा बारम्बार उठ्न थाल्यो। अन्त्यमा मोहनले सोध्यो, लौ त, तिमी के भनेर यसरी एक्कासी अन्यत्र कतै नलागी बनारस दगुरेको नि? शेखरले ईषत् हाँसेर उत्तर दियो, त्यही त, म पनि आफै दङ्ग परेर विचार गरिरहेछु। किन मोहन, किनको उत्तर कसरी दिउँ? आज तिम्रो मन मेरा पूर्व कृत्य सम्झेर थाहा पाएर जलिरहेको छ। मदेखि घोर विमुख छ, स्वाभाविक हो। तर मोहन, मेरो मन त तिम्रा विरुद्ध विद्रोही भएको छैन। म त अघि जस्तै तिमीलाई मित्र औ सहायक ठान्छु र मनमा घोर अशान्ति, शङ्का र सन्देहको प्रबल लहरी उठ्दा म अरू कतै नगई तिमी कहाँ दगुरे? मोहनले भन्यो, उत्तम गर्यौ। देवक्रमले माया र बस्नेतजी यहीँ छन्। शेखर, तिम्रा बुद्धि र विवेकले अझ पनि तिमीलाई छोडेका रहेनछन्। तिम्रो कर्तव्य ज्ञान अझ पनि लुप्त भइसकेको छैन भने तिमी तुरन्त माया र बस्नेतजीसँग क्षमा प्रार्थना गर। अघि गरेको अपराध स्वीकार गरेर तिनीहरूसँग माफी माग। शेखरले एउटा पुस्तकका पत्र फर्काउँदै गम्भीर कण्ठले भन्यो, त्यो त साँचो हो, उचित हो। म दोष र अपराध स्वीकार गर्न राजी छु, तर एउटा कुराको मलाई ठूलो सन्देह लाग्छ मोहन। मायाले कहिल्यै मेरो अपराध बिर्सने छैन, कहिल्यै क्षमा गर्ने छैन। माया जस्ती हठी, माया जस्ती अभिमानी औ माया जस्ती निर्भीक तरुणी हाम्रा समाजमा विरलै होलान्। मायासित बरु तरवार लिएर युद्ध गर्दा गर्व छ, तर मायाका अघि लत्रनु कस्तो लाजमर्दो कुरा हो, यो म तिमीलाई स्पष्ट रीतिले बुझाउन सक्दिन। मोहन असहिष्णु भएर फेरि मेच परित्याग गरेर उठ्यो। आफ्ना हातको पुस्तक टेबलमा राखेर मोहनले उच्च स्वरले भन्यो, शेखर, नामर्द जस्तो 10वटा कुरा पारेर इतस्तः गर्नुभन्दा आँटिलो भएर मायासँग भेट्नु म तिम्रो लागि योग्य ठान्छु। साहस छ भने तयार हौ, म तिमीलाई तिनका वासस्थानमा पुर्याइदिन्छु। शेखरले वाक्य व्यय नगरी हातमुख धोएर लुगा फेर्यो। 15 मिनटपछि शेखर र मोहन बस्नेतका घरका फाटकका अघि पुगेर उभिए।
शेखरलाई त्यहीँ छोडेर मोहन सिँढीमाथि चढ्यो। 2 मिनटपछि रामेले शेखरलाई माथिल्लो तलामा लिएर गयो। शेखरको गति धीर छ, मुखमा शान्त भाव छ। परशुराम बस्नेतका अघि उभिएर त्यसले प्रणाम गर्यो। बस्नेतले एउटा मेच औंलाले निर्देश गरे। शेखर त्यसैमा बस्यो। वृद्ध बस्नेतले अत्यन्त स्वाभाविक स्वरले भने, इन्द्रशेखर बाबु, आज यतिका दिनपछि फेरि के सम्झेर तपाईँको शुभागमन भयो? व्यङ्ग्य र विरक्तिपूर्ण यो वाक्य बुढाले खुबै शान्त भावले भने। शेखर मौन रह्यो, के उत्तर दिने केही विचार गर्न सकेन। मोहन शेखरको सहायक भयो। त्यसले छोटकरीमा शेखरको परिताप, ग्लानी र क्षोभको कथा सुनाएर क्षमा याचना गर्न आएको भन्ने कुरा वृद्धलाई बुझायो। वृद्धले फेरि त्यस्तै स्वरमा भने, लौ न त, यो त असल कुरा हो। अपराध स्वीकार गर्नु स्वाभिमानी पुरुषको गुण हो। म के भन्छु र? फेरि चर्को स्वरले भने, रामे, ए रामे, ठुली मैयालाई बोला बोला। एकछिनपछि सेतो सारी लाएकी, कालो केश नकोरी त्यसै पिठ्यौमा छाडेकी चञ्चला वनकन्या जस्ती माया दगुर्दै कोठामा आई औ शेखरलाई देखेर त्यो स्तम्भित भएर पछि सरी। त्यसका मृगिणीका जस्ता चटुल आँखा अश्रुपूर्ण भए। त्यसको अनुहारले विचित्र वर्ण धारण गर्यो। गोडा काम्न लागे। त्यसले ज्वलन्त आँखाले शेखरपट्टि एकचोटि हेरी औ त्यो भित्र कोठामा पसी। शेखर अचल मूर्ति जस्तो बसिरह्यो। त्यसको सास पनि प्राय चल्न छोडेको थियो। मोहन केही नभनेर नदीको दृश्य हेरिरहेको छ। बस्नेत कतै नहेरी तमाखु तान्नमा तल्लीन छन्। ढोकाको छेउमा फेरि माया देखा परी। आँखा त्यसका राता छन्, अनुहार उद्दीप्त छ। अभिमान र दर्पले आत्मसम्मानकी मूर्ति भएर त्यो देखा परी। वृद्धले भने, माया, मैले तँलाई पूर्ण स्वच्छन्दता र स्वाधीनता दिएको छु। शेखर बाबु अपराध स्वीकार गर्न र तँसँग दोष र त्रुटिको क्षमा माग्न आउनु भएको छ। त के भन्छेस्? मायाले स्पष्ट स्वरले उत्तर दिई, बा, यी भलात्मीलाई केही भन्ने मेरो मन छैन। गएका कुरा लिएर फेरि कल्पना गर्नु म व्यर्थ ठान्छु। मेरो अरू भन्ने केही छैन। यति भनेर माया द्रुत चञ्चल गतिले भित्र पसी। वृद्धका ओठमा क्लिष्ट हाँसोको क्षीण रेखा देखियो। तिनले तमाखु तान्दै भने, इन्द्रशेखर बाबु, अझै केही भन्नु छ? फेरि जवाफको प्रतीक्षा नगरी धुवाँ उडाउँदै तिनले अलिक उच्च स्वरले भने, तपाईँलाई थाहा छ, अघि मायासित तपाईँको कृत्रिम बन्धुत्वमा मैले केही बाधा दिइनँ। 10 जनाले 10 प्रकारका कुरा सुनाए, मैले ग्राह्य गरिन। अहिले पनि मायालाई म पूर्ण रूपले समर्थन गर्छु। कुनै शिक्षिता स्वाभिमानी नारीले तपाईँसित यस्तै व्यवहार गर्ने थिए। शेखरको बल्ल मुख खुल्यो। म यो कुरा स्वीकार गर्छु, तर कुरा काटेर बिचैमा वृद्धले भने, यसपछि तर किन्तु केही कुरा छैन। शेखर बाबु आउनुभयो, धन्य भए, तर भविष्यको यो कृपादेखि हामीलाई वञ्चित गराउने काम गरी अनुग्रहित गर्नुहोला। शेष वाक्य साह्रै ताच्छिल्यपूर्वक भने। लज्जा, ग्लानि, खेद र क्रोधले शेखर अभिभूत भयो। अपमानको तीव्र ताडनाले त्यो छटपटाउन थाल्यो, तर कर्तव्यको आदेश त्यसले बिर्सेन, त्यागको मार्ग त्यसले छोडेन। रिस, राग औ क्रोध पचाई औ अपमानलाई बिर्सी शेखरले भन्यो, बस्नेतजी, तपाईँको व्यङ्ग्योक्ति, तपाईँको घृणा र तपाईँले गर्नुभएको अपमान सबै शिरोधार्य छ। दोष गरे, स्वीकार गर्न आए, क्षमा प्रार्थना गरे। भविष्यमा मौका पर्यो भने अनुतप्त हृदयले फेरि क्षमा प्रार्थना गर्नेछु। प्रणाम। यति भनेर शेखर द्रुत पदले कोठादेखि बाहिर निस्क्यो। यतिन्जेल मोहन शेखरको धैर्य र संयमको मनमा नै तारिफ गरिरहेथ्यो। औ माया औ बुढाले अपमान गरे तापनि शेखरको शान्ति र विनय देखेर मोहनको हृदयमा आजन्मका साथीपट्टि प्रेम, करुणा र सहानुभूति ढल्किसकेको थियो। शेखरले प्रस्थान गरेपछि मोहनले तीव्र स्वरले भन्यो, बस्नेतजी, तपाईँलाई म ज्ञानी औ उदार भनी श्रद्धा गर्थे। आजदेखि मेरो त्यो श्रद्धा हरायो।
तपाईँ पनि अरू मानिस जस्तै हृदय शून्य औ विचारहीन हुनुहुँदो रहेछ। आजदेखि हामी अज्ञात अपरिचित। बस्नेतले अघि सरेर मोहनको हात समात्न खोजे, तर मोहन अति द्रुत वेगले हानिएर बाहिर निस्क्यो। माया ढोकाको सङ्घारमा उभिएर यो दृश्य हेरिरहेकी थिए। ललित सिंहको क्रोध। 3 दिन बितिसके, शेखरको केही उत्तर आएन। पानी त्यतिकै एकोहोरो परिरहेको छ। आकाश निरन्तर मेघाच्छन्न छ। बाहिर जस्तो दिक्क लाग्दो दृश्य देखिन्छ, बिनाको मनमा त्योभन्दा दिक्क लागेको छ। चारौं दिनमा छाता लिएर बिहानै बिना मैना देवीको घरमा पुगी। ललित सिंहलाई पानी झरी कुनै कुराले आफ्नो कामदेखि छुट्याउन सक्दैन। ती नित्य नियमित समयमा बरसाती र छाता लिएर बाहिर निस्कन लागिरहेथे। बिनालाई ढोकामा पसेको देखेर ठूलो स्वरले भने, लौ हेर यो चञ्चल केटी यस्तो पानी झरीमा के भनेर यसरी भिजी हिँडेकी? बिनाले ललित सिंहलाई प्रणाम गरेर भने, तपाईँ आफै नि त कान्छा बा, बुढेसकालमा इन्फ्लुएन्जाले पक्र्यो भने एक दिन अफिस नगए के जम्मै व्यवहार नाश हुन्छ? ललित सिंहले अति आदरले बिनाको केश सुमसुम्याउँदै भने, लौ लौ बाठे, भित्र गएर आगामा लुगा सेक, म एकछिन यसो डुलेर आउँ। ललित सिंहलाई कामभन्दा प्यारो अरू थोक केही छैन। ती आफ्नो अफिसतिर लागे। बिना सरासर भित्र पसी। मूल कोठामा आगो ताप्दै मैनादेवी मोजा बुन्न लागिरहिथिन्। बिनालाई देखेर मुसुक्क हाँसेर भनिन्, आज कसरी बाटो बिरायो नि? बिनाले हाँस्दै उत्तर दिई, पानी हेर्नुहोस् न, एक मिनेट पनि दिन उग्रँदैन, यस्तो झरीमा अन्त कसरी जाने? मैनादेवी, हुन्छ बस, बेलुका कतै उग्रियो भने चौरस्तातिर डुल्न जाउँला। बिना सहमत भई। बाहिर पानी झन बढ्ता दर्कन थाल्यो। अलिअलि जाडो पनि लाग्न लाग्यो। आगोको नजिकमा बसेर मैनादेवी मोजा बुन्न लागिन् औ बिना एउटा हिन्दीको उपन्यास पढेर तिनलाई सुनाउन लागी। गल्प पाठ शेष भएपछि मैनादेवीले बिनालाई भनिन्, बिना, एउटा कुरा मलाई भन्न मन लागेको छ, तिमी नरिसाउने भए भन्छु। बिनाले उदेक मानेर मैनादेवीको मुखमा हेरी। त्यहाँ प्रेम, प्रीति, करुणा र कौतुक थियो। बिनाले मुसुक्क हाँसेर भने, कान्छी आमा, तपाईँले मलाई जेसुकै भने तापनि म किन रिसाउँथे? मैनादेवीले बिनालाई छेउमा तानेर त्यसको मस्तक काखमा राखेर भनिन्, बिना, तिमी मेरी छोरी हौ, साँचो हो। तिमीलाई बुहारी बनाएर घरको जम्मै भारा सुम्पिदिने हामी दुईको इच्छा छ। शेखर र तिम्रो बिहे गरिदिन पाए म कति खुसी हुने थिएँ। यति भनेर मैनादेवीले बिनाको मुख आफूपट्टि फर्काउने चेष्टा गरिन्, तर बिना लाजले मरिहाली। त्यसका निधारमा पसिनाका थोपा देखिए। त्यसले मैनादेवीका काखमा मुन्टो घुसारी। औ एकछिनपछि त्यसका दुवै आँखाबाट आँसु धारा बग्न थाले। मैनादेवीले उदेक मानेर सोधिन्, बिना, तिमी कस्ती अपार कि? मैले के नचाहिँदो कुरा भनेर त्यसरी रोए कि? खोइ तिम्रो मुख? बिनाले बिस्तारै मुन्टो उठाई। त्यसका आँखामा आनन्द र कृतज्ञताको ज्योति थियो। त्यसका आँसु आनन्दका आँसु थिए। मैनादेवीको छाती हलुङ्गो भयो। तिनले बिनालाई अँगालो हालेर मुहाई खाइन् औ त्यसका गाला मुसार्दै भनिन्, आज मेरो भार बिसियो। जेठाजुले परलोक हुने बेलामा तिमीलाई हाम्रा हातमा सुम्पी जानुभएथ्यो। तिमीलाई अब म जम्मै भार सुम्पन्छु। बिनाले सजल नेत्रले मैनादेवीलाई प्रेमका दृष्टिले हेरी। बेलुका साँच्चै नै आशानुकूल वृष्टि थामियो। पश्चिम आकाशमा सूर्यका धमिला पहेँला किरण देखा परे। चराचुरुङ्गी च्याउच्याउ गर्न लागे। चारैपट्टि बिहान भएको जस्तो दृश्य देखिन लाग्यो। मानिसहरूले छाता र बर्साती फालेर घाममा आङ तान्ने मौका पाए। मैनादेवी र बिना पनि सन्ध्या भ्रमणमा निस्के। 10 दिन भइसक्यो, अझै चिठी पत्र केही छैन। बिना साह्रै चिन्तित छ। शेखरको सम्झनामा त्यसको समस्त समय बित्दो छ। हिजो बिहान मैनादेवी आइथिन्। तिनले पनि शेखरबाट केही खबर आज 7 दिन भएको आएको छैन भन्थिन्। बिनालाई अज्ञात आशंका लागिरहेछ। विदेशमा केही अमङ्गल पो भयो कि, बिरामी पो भयो कि भन्ने अनेक प्रकारका दुश्चिन्तामा बिना परेकी छ।
वीणा आँगनमा रुखका सियालमा गलैँचा ओछ्याएर बसेकी छ। अघिल्तिर पुस्तकका थुप्रा छन्, तर ध्यान छ सुदूर कलकत्तामा। चिन्ता र व्याकुलता छन् त्यसका सहचर। वीणा यसरी उन्मना भएर बसिरहेको मैनादेवी अनति दूरमा आउँदै गरेको देखेर त्यसको मलिन अनुहारमा आशा र आनन्दका रेखा देखिन्थे। झट्टै आसनबाट उठेर दगुर्दै आएर त्यसले मैनादेवीको चरणमा मस्तक राखी। मैनादेवीले अति आदरसित वीणालाई अँगालो हालेर घरभित्र लगिन् औ एउटा कौचमा बसाएर तिनले वीणालाई भनिन्, वीणा, लौ यो पत्र पढी हेर, अहिलेको डाकबाट आएको। खाममा शेखरको हस्ताक्षर देख्ने बित्तिकै वीणाका आँखा अश्रुपूर्ण भए। त्यसका हात थरथर काम्न लागे, गला शुष्क भयो औ मुटु ढुक ढुक गर्न लाग्यो। त्यसले बाष्प नेत्रले कुनै तवरले पत्र पढी। 87 कलेज स्ट्रिट, कलकत्ता 20/6। पूजनीय आमा, धेरै दिनपछि पत्र लेख्दैछु, अपराध क्षमा गर्नुहोला। आमा, तपाईलाई मायाको कुरा अवश्य सम्झना होला। तपाईले मलाई कति सम्झाउनु भयो, तर मैले केही पनि सुनिन, मानिन। विद्या र बुद्धिको मलाई ठूलो गर्व थियो औ समाजमा म जस्तो शिक्षित अरू कोही छैन भन्ने जस्तो लाग्थ्यो। मैले समाजको अवहेला गरेँ, नारीको पवित्र प्रेमसित खेलेँ औ मायाको म सर्वनाशको कारण भएँ। तपाईको धर्मपरायणता औ चरित्र गुणलाई पनि म अन्धविश्वास औ संस्कार दोष मात्रै ठान्थे। तपाई जस्तै पुण्यमयी माता पाएर पनि म न्याय र धर्मको बाटो वर्जन गरी बौलाहा बटुवा जस्तो जता मन पर्यो उतै हिँडिरहेँ। यसरी आँखा चिम्लेर हिँडिरहेथेँ। एक दिन वीणा विवेक र बुद्धिको प्रदीप लिएर मेरा अघि आई। वीणाका प्रेमले मेरो जीवन चञ्चल गराइदियो। प्रेम र त्यागको बाटो मैले पक्रेँ। अस्तिको साता म बनारस गएथेँ मोहनलाई भेट्न। त्यहाँ माया र उसका पितासित साक्षात भयो। मैले अपराध स्वीकार गरेँ औ दुःख र अनुताप प्रकाश गरेँ। मैले क्षमा मागेँ। मायाले मसित केही बोल्न अपमान बोध गरी औ उसका पिताले मलाई फेरि तिनीहरूको ढोकामा खुट्टा पनि नहाल्ने आदेश दिए। अपमान र क्षोभको भारी लिएर म बनारसबाट फर्केँ। मैले अपराध गरेँ। समाजका बन्धन, हृदयका पवित्र भाव, प्रेम र प्रीतिका नाता सबैमा तुच्छ, अर्थहीन औ काम नलाग्ने ठान्थे। समाजमा धनीको छोरो भएर विद्या र शिक्षा पाएर मैले समाजको छातीमा कठोर पदाघात गरेँ। आमा, अब मेरो पछितो गर्ने बेला आयो। म वीणा जस्तै प्रेममय पवित्र परायणा नारीको योग्य कहिल्यै हुन सक्दिन औ मायाले मलाई अपमान र प्रत्याख्यान गरी यो स्वाभाविक हो। समाजमा म जस्तालाई स्थान छैन। यो कुरा आज मैले पक्का बुझेँ। यसर्थ आमा, म बिदा पाऊँ। तपाई मेरा निम्ति शोक सुर्ता नगर्नुहोला। वीणालाई मेरो स्नेह र आशीर्वाद सुनाइदिनुहोला। बा अवश्य यो पत्र पढेर एकछिन आगो होइ बक्सिनेछ, तर बालाई आफ्नो कर्तव्य बाहेक अरू थोक केही चाहिँदैन। कलकत्तामा मेरो खोजी गर्नु व्यर्थ छ, कारण यो पत्र तपाईका चरणमा पुग्दा नपुग्दा म कलकत्ता र नेपाली समाजदेखि धेरै टाढा हुनेछु। तपाईलाई मेरो भक्तिपूर्वक दण्डवत। तपाईको पुत्र इन्द्रशेखर। वीणाको अनुहार पहेँलो भयो। कातर दृष्टिले त्यसले पुलुक्क मैनादेवीलाई हेरी। मैनादेवीको मातृहृदय करुणा र वात्सल्यले उम्ली उठ्यो। शेखरको मायाले ती साह्रै व्याकुल भइन्। फेरि वीणाको अवस्था देखेर तिनको हृदय झन् छिया छिया भयो। शोकाकुला मैनादेवी वीणालाई अँगालो हालेर आँसु बगाउन थालिन्। वीणाले एकछिन पछि भनी, कान्छी आमा, बनारसमा मोहन दाजुलाई तार गरे कसो होला? बेलुका ललित सिंह कामबाट फर्के। गृहिणीले शेखरको पत्र पढी सुनाइन्। ललित सिंह राँकिए। क्रोध र घृणाले काम्दै तिनले गृहिणीका हातबाट शेखरको पत्र लुछेर च्यातचुत पारेर फालिदिए। पाजी पाखण्डीको पुत्र, त्यस्ता छोराको मुख हेर्न पनि पाप लाग्छ। शिक्षा र विद्या पाएर के बहादुरी देखायो? कुकर्मी कहाँको? देश छोडेर गयो, मरोस्। त्यस्ताले देश र समाजमा मुख कसरी देखाउने? स्वामीका अघि मैनादेवी कहिल्यै उच्च वाच्य गर्दिनन्। परम्पराको आदर्श मानेर पतिलाई ती पुज्छिन्, भक्ति गर्छिन्। पतिले भनेका गरेका काममा बाधा दिन अथवा आपत्ति गर्न ती जान्दिनन्।
अतएव ती गहभरि आँसु लिएर चुप लागिरहिन्। लाटा सुधाको रिस एकोहोरो हुन्छ। ललित सिंह सरल प्रकृतिका निर्दोष इमान्दार व्यक्ति थिए। ती आफू जस्तो निष्कलङ्क चरित्रका छन्, सबैलाई त्यस्तै हुनुपर्छ भन्दछन्। ती स्वयं संयमी औ सच्चरित्र छन्। छोराको त्यस्तो कलङ्कको कुरा सुनेर साह्रै मर्माहत र क्रुद्ध भए। वीणा पल्लो कोठामा छे। रिसका आवेगमा ललित सिंहले गर्जन तर्जन गरेको कोठामा स्पष्ट सुनिन्छ। दुश्चिन्ता र उद्वेगले वीणा विह्वल छे। क्रोधको मात्रा अलिक घटेपछि ललित सिंहले गृहिणीलाई भने, खोइ चिया ल्याऊ, सारा दिनको परिश्रमले शरीर थाकेको छ। मुखेनीले चिया खाजा ल्याएर टेबलमा राखिदिइन्। ललित सिंहले चिया खाँदै सोधे, वीणालाई यो कुरा भन्यौ? गृहिणीले भनिन्, भने, वीणा पनि त पल्लो कोठामा छे। ललित सिंहले वीणालाई आफ्नो कोठामा बोलाएर मृदु स्वरले भने, हेर वीणा, शेखरका दुष्कर्मको कथा तैँले जम्मै सुनिस्। तँ अब ठुली भइस्, तेरो ज्ञान पसेको छ। तँलाई शेखरसित बिहे गरिदिएर जीवनका शेष दिन तेरो कान्छी आमासित शान्तिपूर्वक तीर्थमा बिताउला भन्ने ठूलो इच्छा थियो, तर नियतिले अर्कै विचार गरेको रहेछ। तँ मेरो पुत्री होस्, तेरा बा र म सहपाठी मात्रै होइनौ, दाजुभाइ भन्दा पनि प्रिय थियौँ। मर्ने बेलामा तेरो बाले तँलाई मेरो हातमा दिएर गए। त्यस दिनदेखि न्याय र लोकको आँखामा त मेरी छोरी भइस्। आजदेखि शेखर मेरा निम्ति मरेकै तुल्य भयो। म तेरो पिता हुँ औ पिताका हकले तँलाई शेखरको नाम पनि नलिने, शेखरलाई तेरो मनदेखि दूर गर्ने आदेश गर्दैछु। तिमी दुवै स्त्रीहरूले आजदेखि शेखर मरेको छ कि बाँचेको छ बिर्सिदेऊ। सासै नफेरी यति भनेर ललित सिंहले प्यालाको चियापट्टि मनोयोग दिए। लाजले सङ्कुचित भएकी बिना कुनामा निहुरिएर ललित सिंहको मर्मभेदी उक्ति सुनिरही। एकछिनपछि ललित सिंह छाता च्यापेर फेरि घरबाट बाहिर निस्के औ मैना देवी र बिनाले आपस्तमा मुखामुख गरे। स्वामीले निषेध गरेको कुरा नगर्ने मैना देवीको स्वभाव भइसकेको थियो, तर माताको हृदय सन्तानका लागि छटपटाउँछ। शेखरको स्वभाव छ एकोहोरो, कहाँ गयो, कसो गर्यो, कुन देशतिर सड्क्यो कि पल्टनमा पो गयो, नाना प्रकारका दुश्चिन्ताले मैना देवीको अवस्था बडो शोचनीय भइरहेछ। के गरून्? जन्मभरिको संस्कार र स्वभाव पर सारेर तिनले स्वामीका आज्ञा विरुद्ध कार्य गरिन्। तिनले वीणालाई समातेर भनिन्, वीणा, आमा भएर छोरीलाई पिताले भनेका कुरा नमान भन्नु भएन, तर पिताले त्याग गरे तापनि आमाले सन्तानलाई कहिल्यै बिर्सन सक्दिनन्। मोहनलाई तार गरेर बुझाऊ। वीणाले अश्रुसिक्त नेत्रले मैना देवीपट्टि हेरेर भनिन्, कान्छी आमा, जीवनमा म पनि यही एउटा दोष गर्छु। वीणाले एक्सप्रेस तार गरी। मोहनले जवाफमा लेख्यो, सम्पूर्ण हाल अवगत भयो, शेखर पनि यहाँ फेरि आएन, म खोजी गर्न हिँडे, आमालाई शान्त गर्नु। मैना देवीको छातीको गुरु भार अलि हलुङ भयो। ललित सिंहका अनुरोधले बिना बुढी फुपू लिएर मैना देवीसित बास गर्न थाली। ललित सिंहको घरमा तिनका समक्षमा शेखरको नामोच्चारण पनि कसैले गर्न पाउँदैन।
नेपाली साहित्यका लोकप्रिय, रोचक र ज्ञानवर्धक पुस्तकहरू सुन्नका निम्ति इन्द्रकील टीभी सब्स्क्राइब गर्न नभुल्नुहोला।